बात गर्नु मन परेको चाहिँ अस्ति हामीले 7 तारिक भारतको गृहमन्त्री राजनाथ सिंहलाई अघि उहाँको पार्लियामेन्ट अधीनस्थ जुन अफिस छ 13 नम्बर पार्लियामेन्ट हाउसमा म त्यहाँ गएर दार्जिलिङको वर्तमान समस्या अघि अनि दार्जिलिङमा जुन गत वर्ष स्ट्राइक भएको थियो अनि उहाँकै आदेशमा, निर्देशमा, उहाँकै आश्वासनमा यहाँको गोर्खाल्यान्ड माग्नेहरूले विड्र गरेका थिए। ट्रिपटाइट टक गराउँछु, त्रिपक्षीय वार्ता गराउँछु भनेर भन्दाखेरि अब हामीले उहाँलाई रिमाइन्ड गराउनु अनि हामी बङ्गालबाट किन छुट्टिनुपर्छ भन्ने कुरामा अवगत गराउनु गएको थियौँ। अब उहाँ व्यस्त हुनुहुन्थ्यो र पनि हामीलाई समय दिएर हाम्रो कुरा बुझ्नुभयो। उहाँले भन्नुभयो it is very long standing demand हो कि we are very sympathetic with the Gorkhas। अनि यही बातहरू गर्दाखेरि you come to either my office or resident to discuss in अलिक लामोसँगले बात गर्नु लागि चाहिँ कि घरमा कि अफिसमा आउनुहोस् भनेर उहाँले भन्नुभयो। र हामीले उहाँसँग भेट गर्दाखेरि चाहिँ बङ्गालको जो अघि अहिले त इन्फ्लक्स समस्या छ, अघि सिलगढीमा जुन इन्फ्लक्स छ, यहाँ बस्नेहरूमाथि यहाँको कल्चर, यहाँको साहित्य, यहाँको भाषा, यहाँको कस्टममाथि जुन अतिक्रमण छ त्यो कुराहरूमा अवगत गरायौँ। अनि त्यो सँगसँगै पश्चिम बङ्गाल सरकारले जुन आसाममा एनआरसी भएपछि जति पनि त्यहाँ त्यो डिभोटर्सहरू भएको छन् उनीहरूलाई यहाँ welcome गर्दाखेरि सायद त्यसको अखडा सिलगढी हुन्छ कि हो कि हाम्रो डुवर्सहरू हुन्छ कि भनेर हामी त्यो भयले होम मिनिस्टरलाई अवगत गराउनु गएको थियौँ र उहाँसँग हाम्रो राम्रो बात भयो। सायद फेरि यही महिनाभित्रमा अथवा प्रथम हप्ता सेप्टेम्बरभित्रमा उहाँलाई र प्राइम मिनिस्टरलाई भेट्ने हामी फेरि दिल्ली जानेछौँ। हो कि हामी केही गर्न माग्छौँ, हामी हाम्रो भविष्य बङ्गालभित्र छैन। हो कि यो बङ्गालमा जुन अवस्था छ, हामीमाथि जुन शोषण छ, जुन अत्याचार छ, यसको पराकाष्ठ काट्यो। हो कि यहाँ गणतान्त्रिक माहौल छैन, यहाँ हाम्रो मौलिक अधिकारको हनन गर्छ, बोल्नु दिँदैन, जताभावी केस लाउँछ, त्यो सबै हामीले अवगत गराएको छौँ। र we had requested Home Minister of Government of India to restore fundamental rights of the people of this region. यहाँको मान्छेको मौलिक अधिकार पनि बचाइदिनुपर्छ भनेर हामीले अवगत गरायौँ। र हामीले यो बङ्गालबाट छुट्टिने कुरा सँगसँगै आइदर सेपरेट स्टेट देऊ और युटी देऊ, किनभने नर्थ बेङ्गाल चाहिँ के भयो अहिले, नर्थ बेङ्गाल चाहिँ अब यो सबै अनुप्रवेशकारीहरूको अखडा भयो हो कि अखडा भएकोले अनि नर्थ बेङ्गालको सिलगढी चाहिँ यो चिकन नेक भएकोले बङ्गलादेशसँग जोडिएको, अलिक माथि डोकलामसँग जोडिएको बोर्डर भएकोले it has to be a separate unit, not within the state of West Bengal but separately either by the control of Government of India or by creating separate state. कि चाहिँ भारत सरकारको अधीनस्थ केन्द्र शासित प्रदेश पन्डिचेरी जस्तो, कि चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड दिनु किन अनिवार्य छ भनेर त्यो कुराहरू बतायौँ र उहाँले हाम्रो कुरा धैर्यपूर्वक सुन्नुभयो। त्यो सँगसँगै हामीले यहाँको 11वटा सिड्युल ट्राइब बनाउने जुन कम्युनिटी कुरा छ त्यो पनि चाँडोभन्दा चाँडो अगाडि बढाइदिनुहोस् भन्यौँ। अनि जति पनि टी गार्डनमा काम गर्छन् त्यो टी गार्डनमा काम गर्नेहरूलाई पनि ट्राइबलको स्टेटस दियो। आज आसाममा एनआरसी हुँदाखेरि टी गार्डनमा काम गर्नेहरू चाहिँ टी ट्राइब्स भनेर बाँच्यो, उनीहरू डी भोटर्स भएन, किनभने they are workers working in the tea gardens. अनि त्यहाँ यहाँ पनि हाम्रो टी गार्डनमा काम गर्ने त्यही हो कि लाप्चे, भोटे, तामाङ, लिम्बू ट्राइबलहरू छ। र ट्राइबल हुनुको क्राइटेरियामा चाहिँ के छ, if you are residing with the tribal community, ट्राइबलहरूसँग बस्नुहुन्छ भने नन ट्राइबलले पनि they will have right to get the privilege as ST। र इन्टायर टी गार्डनमा काम गर्ने दार्जिलिङ र डुवर्सको मान्छेहरूलाई पनि एसटी स्ट्याटस देऊ भनेर हामीले मेमोरेन्डम चढाएको छौँ। र यसलाई फर्दर गर्नुको लागि चाहिँ फेरि हामी यो महिनाको अन्तमा कि त फर्स्ट विक अफ सेप्टेम्बरमा दिल्ली जान्छौँ। उहाँले हामीलाई भन्नुभएको छ घरमा आएर बात गर कि त रेसिडेन्टमा आएर बात गर भनेर भन्नुभएको छ। र हामी आशान्वित छौँ कि यो भारत सरकारले यो डिसेम्बरको सेसन आउँदाखेरि दार्जिलिङको लागि केही न केही गर्छन्। र हाम्रो अवस्था चाहिँ बङ्गालले यति साह्रो शोषण गरेर, अत्याचार गरेर हामीलाई यति साह्रो निसासिने अवस्थामा पुर्याएको छ हो कि सरकारले त हामीलाई दुश्मन जस्तो ट्रिट गर्छ। त्यस्तो चाहिँ नहोस् भनेर अब हाम्रो रहेको भनेको।
भारत सरकार मात्रै हो। हो कि आज म यसरी बोल्दैछु, हुनसक्छ भोलि केस गर्छ पुलिसले, हो कि त्यस्तो अवस्था छ। अनि मिसयुज अफ ल हो कि misuse of process of law हो कि मान्छेलाई फल्स केस लगाएर हो कि जाली केस लगाएर झुट केस लगाएर सताउने जुन षड्यन्त्र छ, this has to be stop. र यो कुरा हामीले बताएको छौँ र आशा छ गभर्मेन्ट अफ इन्डियाले हाम्रो कुरालाई कन्सिडर गर्छ, किनभने हामी नेसनलिस्ट हौँ। हामी भारतको सार्वभौमिकतामाथि, भारतको राष्ट्रियतामाथि हाम्रो जहिले पनि समर्थन छ। हामी राष्ट्रवादी हौँ। भारतवर्षमा सबै किन्नु सक्छ, either you can purchase your parents also, पैसा छ सबै किन्नु सक्छ, ब्रेन बेस्ट ब्रेन किन्नु सक्छ, तर लोयल्टी किन्नु सक्दैन। अनि संसारमा लोयल्टी भएको मान्छे चाहिँ गोर्खाहरू मात्रै हो भनेर हामीले बताएको छौँ।